उता चाहिँ नजानु।
नहल्लाइकन कता यहीँ माथिबाट।
यहीँ बस्नु न टोपी लिएर।
ए म फेरि ढोकामा, सरी लक्ष्मी माता रक्षा गरिदिनु होला।
गङ्ग्रङ गङ्ग्रङ चप्पल ढोकाभित्र लान्छ अझ।
हाम्रो घरमा के हो यस्तो लट्ठानी फेरि यहाँ? लु बाबा हाम्रो दिप्सन फेरि फर्स्ट भएर यहाँ आएर प्रमाणपत्र पुरा देखाएको छ फेरि है त। अब दिप्सनलाई भनिरहेको छु फेरि अनि रिस आउँछ कि फेरि। म चाहिँ कुर्सी खोज्दै हिँडेछु। हाम्रो यो गोठ होइन, गोठ हो कि साथीहरू, घर होइन। के छ भन्न?
तिमी नजिकबाट देखाउनु न अचार।
फ्याँक्नु गरेको छैन मैले।
सबै कुरा हाल्नै बाँकी छ त्यहाँ।
यहाँ नुन पनि हालेको छैन।
यस्तो छ क्या साथीहरू।
हजुरले त्यो उचालेको त डराएकै।
अचम्मै खालको मान्छे भने
ल यो पछिको है।
म त कराउनु त्यसै होइन क्या। अझ मेरो त्यो युट्युबमा क्या नानी पैसा कति भयो भनेर खोलेर हेरेको हेरा गर्ने हो क्या, 1 रुपियाँ दिन्न म।
नदिनै पर्यो अहिले।
सरी बुढी।
भिडियो बनाउने बेलामा एडिट गर्ने बेला गर्नु त भने न्यु खोजेर बस्छ।
आमामामा
त्यसलाई भन्दा पनि मैले त
नदिनु पर्यो।
हेर्नु न, मैले भिडियो बनाइदिनु छ, यस्तो गाल खानुहुन्छ। खास जिन्दगीमा मैले के गल्ती गरेको थिएँ भगवान्।
अनि त पनि भन्नु न।
खतरा भिडियो आएको थियो नि यहाँ झनै।
साथीले भिडियो आएन भ्लग आएन भन्यो भने त्यही भएर यसो त बनाएर खाउँला भने। हाम्रो भाले एउटा मात्रै अहिले त एक्लै आमा आनन्द। पिठो हामीले चामल धेरै अझ चामल र पिठो धेरै भिजाइछ क्या हो कि नानी। कहिले पोलियो यत्रो, अहिले उ यत्रो
पिठो धेरै भयो।
ए भर्खरै सेकेन्डमा भ्याइन्छ।
भइसक्यो।
ए हजुर।
ल बुढी ल, 1 2 रेडी गो।
दाउरा त छैन दाजु।
नभिज्नु, भित्र गएर टिमुर हाल्नु।
अह
जान।
त्यो बानी कति नराम्रो छ नि थाहा, त्यो बानी नसुधारेर कसम मेरो मुख कति छोड्छ मैले।
त्यसो
यहाँ त यहाँ पिठो लगाएर
कस्तो छ तिम्रो मुख?
ए यसो गर्दा यसो गर्दा यसो। यहाँसम्म छ यसको कपाल त।
कता छ
यहाँसम्म।
यो सालाले काट्दैन नाकको भुत्ला गरी।
ऊ मम्मीले फेरि यस्तो हाम्रो एकदम स्पेसल बक्स ल्याउनु भएको छ।
आमा मम्मीले हेर्नु पापड पनि हजुर।
हाम्रो मम्मीको फेरि फेभरेट हो कि त्यो।
हाम्रो मम्मी फेरि के झुम्लुङ झुम्लुङ भएर हिँडेको र जाडो हुँदा जस्तो।
मलाई पनि मनपर्छ भात खान, आफू भर्खर सिरकबाट आएको छ।
लु एकछिन भिडियो नगर्न।
आजको हाम्रो बिहान बिहानको खाजा नजिक देखाउनु न, भाले हेर्नु न उता,
फर्काउनु।
भाले हेर्नु उता देखाउनु नरोकिकन क्या। हाम्रो सोना खरायो हेरेर स्कुल गएको छ।
यहाँ।
ओइ खरायो त बिहानभरि खेर खुट्टामा चिसो लागेछ, अन्त खुट्टा त फ्याट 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 भाल्ने के। आऊ यता आऊ,
त्यहीको थाल्दै त बिचमा।
यो त गाउँ डुल्दैन रहेछ क्या।
एक मिनटसम्म त्यो देखाउनु पर्छ, हेर्नु न।
म त सक्दैन, म त अटेर भएर बसेछु बारीमा त, नत्र म मम्मीभन्दा अगाडि जान्थेँ। कस्तो बिजोग भयो। बरु बाबाको बारीमा जाने सट्टा बाबाको काम गरिदिएको कि मैले। आज नि म आफै दुने हो दुध। अहिले दिउँसो चाहिँ फेरि मर्ने घाम लाएर भयो।
अँ।
के को?
पनि फेरि हो अर्ग्यानिक भिडियो बनाएन अहिले भनेर आएर बाह दिन्छ कि।
उताबाट हेर्नु त साथीहरू,
गाउँ नभएको जवान रहेछ अहिले त। अस्ति अस्ति जान्थ्यो साथीहरू उता,
ड्रोन हो ड्रोन ड्रोन। खुट्टा के भएछ कुनि?
बच्चाहरू लिएर हिँड्छ अझ कति माया गरेर। के भन्नु मम्मीलाई,
किटली
तिम्रो घरतिर त यस्तो राख्दैन होइन बिचमा?
हाम्रो तायै हुन्छ अर्को तायै छ त।
कस्तो
भोलि पर्सि लिएर आउने यहाँ घर आउँदा नि।
परेन चेलै नखाने हुन्छ त नि।
तर यो पनि हुँदो रहेछ क्या, यो मजाको छ नि त यो पाला चल्दैन अनि त्यही भएर साइकलको घन्टी नै हुन्छ नि, राख्नु मिल्छ नि। एकछिन भिजा भए यो फुल्लिन्थ्यो नि त, न भिजाएन। ओहो चारपट्टि घुमेर बाख्ने हो कि भाले त,
घरको रक्षा गरेर भन्ने थाहा छैन।
आफूले त गर्नु परेन क्या। हेर्नु त यत्रो है, लोभ गरेर उयो गर।
होइन यो त जब भ्याइन्छ क्या,
त्यो बिहा
यो त उसले सब एकैचोटिमा हो क्या, लिन्न भागमा दुईटा हो।
म त ढुक्कै हो।
नदिने
हुन्न
सन्तान सबैजना गोरो, म मात्र हो क्या कालो
ए भिडियो गरिराख।
तिमी गोरी छौ क्या।
होइन।
यो मान्छे के छ्या
यो मान्छे के होइन छ्या,
माथि माथि हो के झन्
मैले पिटाइ नखाएर कसले खान्छ?
अनि त्यो भएपछि जसले नहुने त्यो गरेर त्यहीले त खान्छ त। अनि सन्चो न भाव के अरे पनि
बेहोरा नभएपछि।
म त कति पापी रहेछु कि।
जे भने पनि अह अह गर्ने अटेर जसले त्यो गरेर त्यहीले खान्छ, राम्रो मान्छेले खान्छ र।
यसो कमेन्ट गरौँ त साथीहरू मेरो बारेमा नि, यसो राम्रो राम्रो कमेन्ट।
अहिले त उता पुग्यो बाँच्दै फेरि बिसेको।
हजुर म उतातिर देखाएर आउँछु।
कपाल काटेर राम्रो भएछ कि अहिले त,
अँ काटेछ खुब बात हो, रिसाएर आएको छ मम्मीसँग।
तल त काटे अब भाले जस्तै देखिएछ हाम्रो कान्छालाई होइन।
ल अब
त्यो तपाईँलाई फोन हाने हाने गर्ने बाबुले हिजो मलाई बेना खै दिदी रे, अनि मैले जानुभयो भने त होइन। अनि त्यो भिडियो बन्द गर्नु एकचोटि
साथीहरू अब यहाँ यस्तै भिडियो चलिरहेको छ।
ए खुल्ला भयो अब।
म उताको नि यसो झलक देखाउन जान्छु। बाबा यहाँ पानी जा होइन आज। हाम्रो यता चल्लाहरू हेरौँ, चल्लीहरूलाई, हाम्रो चल्लीहरू हेर पानी खाएको चल्लीहरूले हेर, चल्लीहरूले पानी खाएको। आमामामा हेर्नुहोस् न जति धेरै छ। अनि यता लसुन यसरी छ। यता अस्तिको यति ठुल्ठुलो भइसक्यो। यहाँ हाम्रो भाले हुनुहुन्छ फेरि यता। अब आल्चा पनि पाक्ने बेला भइसकेछ। एउटा पनि फलेन अहिले हाम्रो। ए फलेछ हो, त्यो त्यहाँ छ एउटा बटिला देखेँ है। हाम्रो एभोकाडो नि फल्न सुरु भइसकेछ। ओ त्यहाँ थियौँ है, कता देखेँ फेरि बिर्सेँ नि मैले त। हो एउटा कहाँ यो त नफल्ने भनेको होइन र। त्यो एभोकाडो चाहिँ बतिला लाग्छ है हाम्रो यहाँ। भर्खर बाक्लो फलेको छैन, एउटा दुईवटा मात्रै छ क्या। पछि पछि फल्दै जान्छ होला है, अहिले चाहिँ यस्तै होला नि त। भर्खर बत्ती लाग्छ, खाने त भाग्य चाहिँ छैन। ओ त्यहाँ पनि लागेको रहेछ यता यहाँ है। अनि आल्चाहरू पनि यस्तो मजाले फलिरहेको छ। यो पनि केही दिनमा खाने भइहाल्छ है। योसम्म चाहिँ खान पाउँछु कि जस्तो लाग्छ।
तरी फलेको छ हाल्छ, यस्तो मिठो हुन्छ नि यो हाल्छ त साथीहरू। हेर्नु न यो साग त यस्तो राम्रो भएछ, सलाद खाने साग त। अनि यहाँ हाम्रो चाहिँ यस्तो छ बारी, मकै पनि यति ठुल्ठुलो भइसक्यो। ल त आज चाहिँ हाम्रो घर सेल खाने कार्यक्रम हुन्छ है। हाम्रो घरमै जङ्गल भयो कि साथीहरू यहाँ चाहिँ। ओहो यता यहाँ पनि फल्छ स्ट्रबेरी पनि, कुखुराले क्वाक्कै खाइदिइहाल्छ, एउटा फल्न न खाइदिइहाल्छ। अर्को वर्ष चाहिँ हाम्रो घर पनि मजाले एभोकाडो खान पाइने भयो। उतातिर टन्नै लागेरहेछ बत्तीलाई, यो साइड होइन उताको साइड यस्तो बबाल फलेको छ, यस्तो बबाल फलेको छ। ए, यो साइड पनि रहेछ माथि माथि, तर हामीले नदेखिने के, सानो बत्तीलाई लाख नि त यसरी, त्यही भएर हेर्नुहोस् त, अनि त्यही भएर नदेखिँदो रहेछ। मजाले न यो पनि देखाएर आइसक्यो है। अब बजारतिर जाँदैछ गाडी। अनि यहाँ सेल पोल्ने कार्यक्रम भइरहेको छ। आजको खाना खाम्रो
खाना होइन खाजा। एकछिन रोक्नु न।
खाना चाहिँ हो, अब खाना त के भन्ने र हो।
अब बिहानमा खाने यही हो हाम्रो चाहिँ।
ल अब हामीले खाएको पनि देखाउने छौँ है त।
एकछिन पछि मम्मीले चिया बसाल्नु भयो माथि।
यस्तो त्यो बा हामीले हेरेर झ्याप्प हेरेर नदेखेको रहेछ, जति पनि फले रहेछ क्या।
बाबाले नि हेऱ्यो?
अँ टन्नै फले, ड्याडीले त फले छैन भने जति पनि त्यही त यत्रो यत्रो छ क्या
खोइ बाबा, बाबा के गर्नु भयो? सुन्तला केटा भन्दा पनि सम्झना आउँदो रहेछ नि त। अब एकछिनमा पोलिसकेपछि अनि खाने बेला देखाउँछ। बन्द गर्नु।
है त। ल वान
मामालाई देखाउनु।
मामा जानु भएन। ल अब हामीले खाना खाँदा देखाउँछौँ है त।
बन्द गर्नु,
एउटा चा हाम्रो मैले
बन्द गर्नु। हजुर सर उठ्नु भएको छ, उठेर नि लुगा धोआ मेरो नि।
भइसक्यो मैले अहिले। त्यत्रो किन उमारेको र?
यहाँ प्लास्टिकमा राखिदियो।
चटनी पनि ल्याउने हो।
100 रुपियाँ कामसारलाई दिएर फेरि
यहीँ भएछ चप्पलहरू। मम्मी र मेरो त खालि यहीँ हो क्या।
फेरि बिस्तारै सानो सानो चप्पलहरू। म चाहिँ खानु बसेको अगाडि अगाडि हो। हेर खाँदै हो, मुख त खाली राख्ने होइन कि।
ड्याडीले दिएको।
बिहे गर्छ होला।
ल भइसक्यो।
हो। मम्मीले रोटी कहाँ राख्नु भएन? रोटी 3-4 जोर।
तरकारी
हजार बिहान उठ्ने बित्तिकै।
उठ्ने बित्तिकै गर्यो।
बाफ त आँखा बिचरा।
चिया त घाँटी पोली पोली खानुपर्छ कि।
दुध चिया।
हो कि चियापत्ती चाहिँ राम्रोसँग
ग्यास्ट्रिक हुन्छ
तैँले खानुहोस् न।
त्यो राखिदिनु। तपाईँ खान्न? नाटक अहिले मेरै खान्छ फेरि।
म त खान्न चिया त।
ओहो।
हो, त्यहाँ झिक्नु परेन, चिया खाने।
अब हामी खाजा खाने। अब मासु पनि अझ।
हजुर, पुगेन रोटी।
बाबालाई मिठो लाग्यो अरे?
छ त जति मिल्छ।
हजुर।
तिनीहरूलाई प्लास्टिकमा हालिदिए नि हुन्थ्यो नि भाइ।
सुरुको मिठो थियो कि? त्यो लास्टमा पोलेको। बाबा मम्मी खायो?
हामीलाई कसरी भोक लाग्छ, तिनीहरूलाई त लाग्छ के अरे नि।
खायो मम्मी।
कसलाई?
कोदोको रोटी।
दिप्सनहरूलाई।
कोदो र आँटाको सेलरोटी।
हिजो पनि त रहेछ नि यहाँ।
यहाँ।
होइन, नखाने मान्छे कोदो रोटी खाने।
घिउमा पोलेछ।
क्या हो र त्यो? मलाई नि आज बुवाले ल्याइदिन्छ।
मासु।
के अरे, कान्छी छेमालाई बोला, मम्मी र कान्छी छेमा आउँछ आज यहाँ।
म जाउँ।
बुवाले बुवा आनी नआनी बहिनीलाई आइज भन्नु पर्दैन भने भन्दैन, म झ्याउ लाग्छ भनेर भनेको। आनी नआनी आइज भन्नु पर्दैन आफ्नो बहिनीलाई, ठुलो कान्छी त भ्याइन आएन, सानो कान्छीलाई भन्नु पर्दैन भने ऊ भोलि घर जाने रहेछ। आज फेरि मैले फोन गरेँ, बुवाकोबाट फोन गरे त भोलि जाने र म यहाँ कान्छी त भनेको थियो। पछि त मम्मीको नि जान्छु म ठुलो दिदी घर भनेर आज आउँछ, भोलि मम्मी घर जाने रे, कान्छी चाहिँ पर्सि जाने झर्ने रे।
पऱ्यो, म आएर आउँदैन।
उहाँ
हेर्नु मम्मी, अचारे खोजी खोजी यसरी खान्छ, अनि पेट दुख्यो भनेर अनि रिसाउँछ।
अचार धेरै खानिदिनु हुन्न के ज्वाइँलाई।
पिरो अचारै गम गम खान्छ खाने बेला, अनि पेट पोल्यो भनेर अनि बनाउने मान्छेलाई कराउँछ, कम्ता गाल पारा खाने।
त्यो पचाउन सक्दैन के, पित्त थैली छैन, अनि त्यो चिल्लो अमिलो पिरो बढी भएपछि पेत्यार पेत्यार हुँदो रहेछ क्या। सानो नानीको प्यान्टीमा कस्तो हुँदो रहेछ। के हाँसिया लाग्यो। सानो नानीलाई त्यो चिल्लोहरू अलिक बढी खाने भने मेरो नानीले बडा प्यान्टी प्यान्टी फ्या फ्या फाल्थ्यो त्यो
अलि हाँसेर खान्न। यहाँ भिडियो बना धो खाएर छ।
त्यो डिलिट गरेर तँलाई कसले बना भन्थ्यो?
खाएर खाँदा हामीले अनि खाएको पनि डिलिट गर्नु त।
अनि ज्वाइँलाई नि त्यस्तै होला भनेर के।
मान्दैन जति सम्झायो नि के को सम्झाएर लाग्नु भएको।
पचाउन सक्दैन के। अलि अलि महिना पचाउन सक्दैन भनेर नि।
फेरि पानी आउनु।
पानी आएकै राम्रो हो।
जुग आउला नि एक्लै।
त्यही भएर आफै कतै निस्किएन जे हो।
बेला खाजा खाने समय चाहिँ भात खाने समय खाजा खान्छ, भात कति।
अहिले
पहिला पहिला ए बाजेले गर्ने चलन त्यस्तै हो नि। कस्तो 3-4 बजीबाट मात्रै गर्छ र।
पात्रबाटै।
पात्रा सात्रा हेरेर महिना नपुग्दै पहिले मसन्चरको दिनै गइन्थ्यो क्या।
अनि मजा मास नलाग्दै भ्याएर आउनु।
पागल।
मैले जिन्दगी सुनेको थिएन, यति बस्तीबाट आउँछ यस्तो आउँछ। हाम्रो पहिला पहिला त्यही महिना छोइने बित्तिकै बाँधिहाल्थ्यो।
दिप्सनलाई राखिदिनु, त्यो त आउँदैन आज।
किन आउन्न?
कस्तो आज आउँदै आउँदैन।
माइजूले भने त टुली खुसीलाई पाएको यस्तो भयो, अझै थाहै पाएको छैनन् अरे तिनले मलमास आएको। घरकाले सुनाएनन् अरे, तिनलाई थाहै छैन।
बार्दै बारेको छैन भन्थ्यो, बिमा लाग्यो तिमी खुर्सी।
एकछिन एकछिन स्टप।
त्यो त परिवार चाहिँ एक वर्ष बिग्राइ बिग्राइ
ऊ खान्थ्यो के भन्छ, दुईटा तिनवटा खबर होइन मम्मी?
फलमा फुल खेल्न लागेको
खुर्सानी त जति खाँदै गयो त्यति जिउरो चाहिँ मारिँदै जाँदो रहेछ।
छ। जति नभन्दा खाना
अनि लाउँदै लाग्ने कि पिरो
मिझारबैलाई त्यही त हो नि अहिले भएको। पहिला पहिला चारवटा नभई भान्सा त नबस्ने, त्यो डल्ले खुर्सानी त्यस्तरी खाने। अचार पेट दुख्यो भने खालि फतरा फतरा भन्ने त्यही खुर्सानीले त हो। कति खानुहुन्थ्यो मिझारबाले, मिझारबाले गाली गर्ने।
पसिना निस्किन्छ क्या पसो अहिले खाँदामा के हुनु।
केही पनि हुन्न।
त्यो सब्जीमा जति हाले पनि नटोक्दासम्म मन शान्तै नहुने, टोक्ने छ जसरी पनि। हाम्रो निमा त्यही हो, माइती निमा
भात पनि रहेछ र बासी
रहँदैन छन त छ त्यो
त्यो बिहानको
खाम
यस्तो हो क्या, 15वटा रोटी खाइसक्यो
त्यस्तो चिसो पर्दैन।
यति खान्छु क्या भने भात नखाँदा मन शान्तै भएन।
पराएन। यस्तो हाम पाते आमा जिन्दगीमा पहिलो देखामा।
होइन कि रोटी खाएर मलाई कहिले पुग्दैन।
हिजोको हो क्या, हिजोको भन्छु।
ए हिजोको भयो भने यहाँ बिग्रे पो, हिजो र अस्तिको भन्ने र
बिग्रन त बिग्रनु
यो बेकारमा किन फाल्ने हो?
बिग्रिएन है केही छ।
कमिला समिला खाने
खानु न कमलाई केही न।
खाने यति
अह
एक गाँस खानु। हेर्नु न कमिला
कमिला भएको राख्नु, कुखुरा लगाइदिने।
यति हालौँ, नेप्ने खाने हो। यति
हाल्ने अहिले भात छिटो खानुहुन्छ।
बाहुन नफालेको बाहुनी यसरी जस्तो शान्ति भए शान्ति भए।
त्यो चाहिँ को नि आज बुहारी र बाहुनी दिन्छ जसले
हेर न, आज बर्थडे केटाको।
मगर दिन्छ माले के।
हेर न, बाहुन ठ्याक्कै बाहुन जस्तो।
बाहुनहरूको होला नि,
शान्ति माइजूको भाइ बाहुन
होइन अरू भाइ भनेको होला नि अरूलाई।
त्यही भाइको मिजा के खरानी उठाएर मलाई
कहिले त हामीले खाजा खाने फेरि मम्मी
खाऊ न त, के चामल छ घिउ छ, पकाएर खाऊ। बालाई सोधौँ आजैबाट जाने हो कि तिन बटेबाट त बा भिरो बा भनेर सोधौँ आजैबाट बा।
बालै पर्दैन क्या, बालै त हेर्दैन।
बाल जा हिजो त बिचरा म जान जाम नजाम भएर
मेरो बाले हेर्नुहुन्छ के हो र मेरो बालाई फोन गर्ने पोखरा परी बालाई के आफ्नो फोन गर्ने।
उहाँ पोखरा परी बा हिजो ढलेर बा त्यहाँ।